कम्पनी छोडेर भागिसकेपछि धेरै राम्रो कम्पनी तपाईँले थाहा हुनसक्छ, किनभने त्यही अहिले भागेर काम गरेको कम्पनीमा पनि तपाईँले काम गर्दै हुनुहुन्छ भने त्यो कम्पनी तपाईँलाई लागि राम्रो हुनसक्छ। र घर जाउँ, म यो कम्पनीबाट तपाईँलाई भिसा पठाइदिन्छु भन्न पनि सक्छ तपाईँको कम्पनीले। र तपाईँहरू नेपाल जान लागि तपाईँलाई अलिकति समस्या पर्न सक्छ, किनभने तपाईँले स्योर इलिगल भइसक्नुभयो, तपाईँ जुन कम्पनीमा आउनुभएको थियो त्यो कम्पनीले तपाईँलाई हुरुप लगाएको छ भने अब तपाईँ नेपाल जान लागि तपाईँले डिपोर्ट गरेर जानुहुन्छ तपाईँहरू नेपाल, र कुनै पनि एउटा एजेन्ट समाएर तपाईँ नेपाल जानुहुन्छ। तपाईँ नेपालदेखि साउदी अरबदेखि तपाईँ डिपोर्ट हुनुहुन्छ, नेपाल एम्बेसीदेखि जान पाउँछ। यो होइन कि नेपालै जान नपाउने भन्ने त होइन, नेपाल जान पाउँछ, तर तपाईँको इकामाको केस हेरेर। र धेरै साथीहरू यस्तो पनि हुनुहुन्छ कि मेरो यो फाइनल एक्जिट लागेन, फाइनल एक्जिट लाग्नमा धेरै समस्या परेको छ भन्ने साथीहरू पनि हुनुहुन्छ। तर तपाईँको इकामामा कुनै किसिमको समस्याहरू पर्न सक्छ, कुनै किसिमको फाइन जरिवाना हुनसक्छ। त्यही कारणले गर्दा नि तपाईँलाई अलिकति समस्या पर्न सक्छ कि तपाईँलाई छिटोभन्दा छिटो फाइनल एक्जिट लाग्नको लागि। र तपाईँलाई म आज मेन गरेर यो कुरा गर्नेछु कि तपाईँहरू साउदी अरबदेखि जुनसुकै माध्यमबाट नेपाल गए पनि र साउदी अरब तत्कालै फर्किन मिल्छ त? जेलमा बसेर जानुभयो तपाईँहरू, कुनै एजेन्टको थ्रु तपाईँहरू जानुभयो या नेपाल एम्बेसीदेखि जानुभयो, र यो 100% यो भन्ने कुरा तपाईँलाई जानकारी छैन। म यसको बारेमा तपाईँलाई अलिकति जानकारी गराउनेछु आज, अरू विषयमा पनि कुरा गर्नेछु। साथीहरूलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। यो च्यानल मार्फत म तपाईँलाई जानकारी गराउँदै आएको छु पहिले पनि, फेरि पनि जानकारी गराउनेछु। र आजको मेन विषय साथीहरू यो हो कि तपाईँलाई मैले भनिसकेँ अघि नै, साउदी अरब आइसकेपछि तपाईँहरू कम्पनी छोडेर भाग्नुहुन्छ र भाग्ने काम चाहिँ नगर्नुहोला, किनभने पहिला पनि नभागे होइन, कम्पनीले जरिवाना नलगाए पनि होइन, 18-19 हजार 40-50 हजार रियालसम्म जरिवाना लगाएको छ कम्पनीले। तपाईँले यस्तो काम नगरिदिनु होला, भाग्ने काम तपाईँले नगरिदिनु होला। अर्को कुरा रह्यो साथीहरू, अब तपाईँले कम्पनी छोडेर भागिसकेपछि तपाईँ सिधै इलिगल भयो। अब इलिगल भइसकेपछि नेपाल जानको लागि तपाईँले धेरै किसिमको उपायहरू अपनाउनुहुन्छ। कुनै एउटा एजेन्ट, कुनै एउटा मान्छे लगाएर समाउनुहुन्छ, समाएर पुलिसदेखि तपाईँहरू डिपोर्ट हुनुहुन्छ, जेलमा केही समय पछाडि नेपाल जानुहुन्छ। अर्को अप्सन एउटा एमबिसीदेखि नै छ होइन, अप्सन धेरै छ हामी कहाँ, किनभने नेपाल एमबिसीदेखि गयो भने त्यसको लागत खर्च तपाईँले आफूले तिरेर जानुपर्ने हुन्छ, टिकट खर्च, अब त्यसमा कति के लाग्छ। कुनै एउटा मान्छेलाई लगाएर पुलिसले समाएर तपाईँहरू जानुभयो भने त्यसमा केही पनि तपाईँलाई पैसा लाग्दैन, जेलभित्र बसेर तपाईँहरू जानुहुन्छ भने। र अर्को कुरा तपाईँहरूलाई नेपाल पठाउँछ, कुनै पनि खर्च लाग्दैन। तपाईँहरू नेपाल गइसकेपछि फेरि पनि साउदी अरब म जान्छु, यहाँदेखि म नेपाल जान पाओस्, अर्को राम्रो कम्पनीमा आउँछु भन्ने धेरै साथीहरूको मनमा सोच पनि हुनसक्छ। तपाईँलाई यसको बारेमा जानकारी हुँदैन। उस्तै गरेर तपाईँ साउदी अरब आइसकेपछि फेरि फर्किन पनि पर्ने बाध्यता पर्छ, किनकि तपाईँलाई थाहा हुँदैन मलाई कति सालको ब्यान साउदी अरबमा लागेको छ भनेर। र तपाईँलाई साउदी अरबमा कति सालको ब्यान लगाएको छ भनेर यो कसैलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। तपाईँहरू यति वर्षको मलाई साउदी अरबमा ब्यान लगाएको भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। तपाईँ जेलमै बसेर जानुहोस्, जेलमा केही समय बसेर जानुहोस्, जेलमा बसेर गइसकेपछि तपाईँलाई साउदी अरबदेखि डिपोर्ट हुन्छ। डिपोर्ट भएर तपाईँहरू नेपाल गइसकेपछि फेरि पनि साउदी अरबमा आउँदाखेरि उस्तै पऱ्यो भने तपाईँ फर्किन पनि सक्नुहुन्छ, तपाईँलाई एयरपोर्टदेखि नै फर्काउन सक्छ। किनभने तपाईँको कुनै पनि तपाईँलाई जाने बेलामा तपाईँको कुनै पनि ठाउँमा तपाईँको इकामामा चेक गरे पनि यति वर्षको ब्यान भनेर तपाईँलाई थाहै हुँदैन। त्यसमा कुनै पनि चिजमा तपाईँलाई यो सो गराउँदैन, तपाईँको वेबसाइटदेखि लिएर हरेक चिजमा तपाईँलाई यो सो गराउँदैन। र तपाईँ नेपाल एम्बेसीदेखि गयो भने चाहिँ अलिकति भरोसा के छ भने नेपाल एम्बेसीदेखि जाँदाखेरि चाहिँ तपाईँ फेरि पनि साउदी अरब आउन पाउने सम्भावना धेरै हुन्छ। र तपाईँको कुनै पनि केस छैन भने, तपाईँलाई कुनै पनि एउटा नराम्रो केस लागेको छैन भने फेरि पनि साउदी अरब आउन सक्छ। तपाईँ जाँदै हुनुहुन्छ भने नेपाल एम्बेसीदेखि जानु होला, किनभने तपाईँसँग पासपोर्ट हुँदैन, तपाईँसँग इकामा हुँदैन, तपाईँसँग केही पनि हुँदैन, अलिकति खर्च लाग्छ। त्यो खर्च जुटाएर तपाईँहरू नेपाल एम्बेसीदेखि जाँदा नै फेरि पनि साउदी अरब आउने चान्सहरू बढी हुन्छ। र अहिलेसम्म यो थाहा छैन कि साथीहरू, तपाईँ नेपाल गइसकेपछि फेरि पनि तत्कालै साउदी अरब आउन सकिन्छ भनेर। तपाईँ डिपोर्ट भइसकेपछि, साउदी अरबदेखि डिपोर्ट भइसकेपछि तपाईँलाई एम्बेसीदेखि जानुभयो भने मैले पनि भनिसकेँ कि अलिकति चान्स छ तपाईँहरू साउदी अरब आउन सक्ने। अर्को कुरा तपाईँहरू पुलिसले समाएर तपाईँहरू डिपोर्ट भएर गइसकेपछि साउदी अरब आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति प्रतिबन्ध लाग्नेछ, किनभने तपाईँलाई जुन मान्छेले समाएर नेपाल पठाउँदै गर्छ नि त्यो मान्छेले केही न केही केस लगाएकै हुनुपर्छ, केही केस हालेकै हुनुपर्छ, नत्र भने तपाईँलाई पठाउँदैन। त्यतिकै समाएर त्यतिकै पठाउने कुरा आउँदैन। यस्तो भन्दा तपाईँको केस दर्ता गरेको हुन्छ, त्यो केस दर्ता गरिसकेपछि मात्रै तपाईँलाई पुलिस मार्फत समाएर तपाईँहरू साउदी अरबदेखि डिपोर्ट हुने हो। त्यही कारणले गर्दा तपाईँ जति वर्षको पनि तपाईँलाई ब्यान हुनसक्छ, लाइफ टाइमको पनि तपाईँलाई ब्यान हुनसक्छ साउदी अरबमा। तपाईँहरू कुनै पनि कम्पनीमा छोडेर भाग्ने कोसिस नगरिदिनु होला। मैले किन भनिसकेँ तपाईँलाई कि कुनै पनि कसैलाई पनि थाहा हुँदैन तपाईँ कति सालको डिपोर्ट भएको छ भनेर। कोही साथीहरू आएको पनि छ, नेपालदेखि आएको छ, इन्डियादेखि आएको छ, पाकिस्तानदेखि आएको छ, र साउदी अरबदेखि जेलमा बसेर गएको साथीहरू पनि, र कोही साउदी अरब आएर एयरपोर्टदेखि नै फर्केको पनि छ। यसको बारेमा केही पनि थाहा हुँदैन साथीहरू। त्यही कारणले गर्दा तपाईँहरूले यसको बारेमा मेन गरेर म तपाईँलाई भन्छु, नेपाल एम्बेसी छ हाम्रो नेपालमा साउदी एम्बेसी, त्यसमा गएर पनि तपाईँले के कुराहरू बुझ्न सक्नुहुन्छ आफ्नो बारेमा, म साउदी अरब जान लायक छ कि छैन, साउदी अरब जान मिल्छ कि मिल्दैन भनेर यसको बारेमा तपाईँले त्यहाँ गएर पनि जानकारी लिन सक्नुहुन्छ। तपाईँहरू साउदी अरबमा गाडी चलाउँदै हुनुहुन्छ भने तपाईँलाई 6000 रियालको जरिवाना लाग्न सक्छ। स्कुलको बसलाई ओभरटेक गरेर तपाईँहरू अगाडि गाडी लिएर जाने कोसिस नगरिदिनु होला, किनभने स्कुलको बस आउँदै गर्छ, त्यहाँदेखि सानो बसहरू पनि झर्न सक्छ र त्यो कारणले गर्दा पनि तपाईँहरू अगाडिको बस, स्कुलको बस अगाडि छ भने तपाईँ पछाडि रोकेर बस्न पर्ने हुन्छ। तपाईँले बढी ओभरटेक गरेर अगाडि जानुभयो भने तपाईँलाई, किनभने साउदी अरबमा धेरै क्यामेरा लगाएको छ, अहिले सबै ठाउँमा क्यामेरा छ, तपाईँलाई 6000 रियालसम्मको जरिवाना लाग्न सक्छ। यो महत्त्वपूर्ण विषयबारेमा तपाईँलाई जानकारी गराए साथीहरू, आज नेपाल एम्बेसीदेखि जाँदाखेरि तपाईँले त्यसमा बुझेर पनि जान सक्नुहुन्छ म फेरि साउदी अरब आउन मिल्छ कि मिल्दैन भनेर। फेरि हामी अर्को भिडियोमा केही नयाँ विषयको बारेमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।